आज जिटिए क्षेत्रको सम्पूर्ण बगानहरूको यो खालको कन्डिसन छ। यो खालको कन्डिसन भएको कारण के हो भन्दा लिज अग्रिमेन्ट। आजको दिनमा तपाईँहरूले लिज अग्रिमेन्ट हेर्नु भने 1986को लिजमा मान्छेले काम गरिरहेको छ। यहाँनिर आउने जुन चाहिँ यहाँको जुन चाहिँ कमानवासीहरूलाई पनि थाहा छैन उनीहरूको मालिक को हो भनेर। बुझ्नुहुँदैछ होइन तपाईँहरूले? यस्तो खालको सिचुएसन यहाँ छ। किन भन्दाखेरि लिज अग्रिमेन्ट जुन चाहिँ छ, अहिलेसम्म पुरानो मालिकको लिज अग्रिमेन्टलाई युज गरेर यहाँनिर काम भइरहेको छ। बुझ्नुभयो त यो कुराहरू? यहाँनिर जबसम्म पोलिटिकलाइज हुन्छ, श्रमिकहरूलाई जबसम्म पोलिटिकल मसिनको हिसाबमा यहाँनिर ल्याइन्छ, तबसम्म कहिले पनि चिया बगानको अवस्था सुध्रिँदैन। किनभने यहाँ डिभाइड एन्ड रुलको पोलिसी छ। एक पक्षले एउटा सपना देखाउँछ श्रमिकलाई, अर्को पक्षले अर्को सपना देखाउँछ र बिचमा पिसिने चाहिँ श्रमिक भइरहेको छ यहाँ।
अच्छा, भनेपछि यो पोलिटिकल प्रभावले, राजनीतिक प्रभावले गर्दाखेरि नै यो भइरहेको छ यो।
हेर्नुहोस्, आजको दिनमा राजनीति कहाँबाट हुन्छ? कमानको 86वटा कमानको श्रमिकलाई लिएर त अहिलेसम्म राजनीति भइरहेको छ। 86वटा कमानको श्रमिकहरूलाई आजसम्म जुन चाहिँ प्रकारले एउटा मसिनरीको रूपमा युज गरेर नै त आजको दिनमा चौकीमा बसेका नेताहरू छन्। चौकीमा बसेका नेताहरूले यो कुरालाई बुझ्नुपर्छ। आजको दिनमा श्रमिकको वेजेस छोडिदिनुहोस् एकछिनको लागि, लु पिएफको कुरा गरौँ न हामीले। यो त एकदमै हेर्नुहोस् त म्यान्डेटरी कुराहरू हो। पिएफ उसको काटेको पैसा धरी नदिनु, हेर्नुहोस् त कहाँसम्मको यो हो। कामको पैसा त दिएन दिएन, लु काटेको पैसा धरी उहाँहरूलाई कता गयो? यसै कारण हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो पोलिटिकलाइज भएको धेरैवटा कुराहरूले गर्दाखेरि आज श्रमिकको अवस्था यस्तो छ। जबसम्म हामीले युनियन्सहरूले यो कुराहरूलाई बुझ्दैनौँ, श्रमिकको व्यथालाई हामीले कहिले पनि ठिक गर्न सक्दैनौँ। यसको निम्ति हरेक एउटा मान्छेले झन्डा त्यागेर युनियनहरू आउनुपर्छ अगाडि। झन्डा त्याग्नुहोस् तपाईँहरूले, पहिला आफ्नो आफ्नो झन्डालाई लिएर राजनीति नगर्नुहोस्। कमानको राजनीति भोटको आधारमा तपाईँहरूले बाँड्नुको निम्ति झन्डा त्याग्नुहोस्। त्यसको बादमा आएर जब म्यानेजरसँग कुरा गर्नुहुन्छ तब तपाईँहरूको बोली लाग्छ। पहिल्यै कमिसन लिएर बादमा गएर बोल्छु भनेर हुँदैन।
अच्छा, अहिले यहाँ
हेर्नुहोस्, सर्वप्रथम त मैले तपाईँलाई भनिहालेँ, प्रायः जस्तो बङ्गालमा जब कलकत्ता हाम्रो इस्युजहरू पुग्छ, प्रायः जस्तो कमानहरूलाई सिख टी गार्डन्स देखाइदिन्छ, बुझ्नुभयो त? आजको दिनमा प्रायः जस्तो कमानहरूलाई सिख टी गार्डन देखेपछि किन्ने मालिक आउँदैन र किन्ने मालिक आयो भने पनि यस्तो खालको मालिकहरू आउँछ, उनीहरूकोमै पैसा हुँदैन, बुझ्नुभयो त? 2 महिना 3 महिना पनि एउटा मालिक राम्ररी टिक्नु सक्दैन। किन भन्दाखेरि उनीहरूकोमा लस बेरिङ गरेर कमानलाई राम्रो बनाउँछु, त्यसको बादमा प्रफिट खान्छु भन्ने खालके सोचै छैन। यहाँनिर आउँछ, यहाँको कमान देखाएर कुनै जग्गाबाट उनीहरूले लोन उठाउँछ, त्यो लोनको पैसालाई लिएर अर्को जग्गामा बिजनेस गर्ने खालके सिचुएसन अहिलेसम्म देखिरहेको छौँ। आजको दिनमा जिटिए है, जिटिएलाई म यही भन्न चाहन्छु, हेर्नुहोस्, पहिला त तपाईँहरूले एउटा भुल गरिहाल्नुभयो कि जिटिए जुन चाहिँ छ कमान जुन चाहिँ छ जिटिएको क्षेत्रमा पर्दैन भनेर पनि यस्तो खालको स्टेटमेन्ट्सहरू पनि आएको हो होइन। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँहरूकोमा अझै पनि समय छ। समयलाई हुँदा नै तपाईँहरूले यो सबै कुराहरूलाई सठिक गर्नुहोस्। हेर्नुहोस्, यहाँनिर तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्। हरेक पोलिटिकल नेताको मुखबाट र आँखाबाट नहेर्नुहोस् समस्यालाई, श्रमिकको मुखबाट र आँखाबाट सुन्नुहोस् र हेर्नुहोस्। तपाईँहरूले जबसम्म नेताहरूको आँखाबाट, तपाईँहरूले गाउँको सानो मिनो मुन्डे चुन्डे नेताहरूको आँखाबाट तपाईँले जबसम्म समस्यालाई हेर्नुहुन्छ, जिटिएले समस्या बुझ्न सक्दैन। त्यसको निम्ति उहाँहरूलाई स्वयं श्रमिककोबाट सुन्नुपर्छ। यो आवाज उहाँहरूले सुन्नुभएको भए आजको दिनमा यहाँनिर जिटिएको अधिकारीहरू हुनुहुन्थ्यो होला, उहाँहरूले के भएको हो भनेर त्यसको जडसम्म पुग्नुहुन्थ्यो होला। तर यहाँनिर उहाँहरूलाई फेरि लाग्दैछ पोलिटिकल गन्धको। त्यस्तो होइन, हरेक कुरा पोलिटिकल गन्ध हुँदैन, यो पेटको आगो हो। जबसम्म पेटको आगो सल्किन्छ मान्छे यसरी नै आउँछ नि। आजको दिनमा तपाईँ नै भन्नुहोस् त, 60 दिनसम्म कसैले तपाईँलाई पैसा नदिकन काम अरायो भने त्यसलाई के भन्छौँ हामी? एउटा गधालाई त खाना नदिकन काम अराउँदैन, मान्छे पो त हामी त, हँ? एउटा गधालाई आजको दिनमा खाना नदिकन काम अराउँदैन भने मान्छे जाति, मानव जातिलाई आजको दिनमा ह्युमन राइट्सको भाइलेसन हो यो। जबसम्म ह्युमन राइट्स भन्ने कुरा एउटा हामीले पाएको सहुलियतहरूमा एउटा इम्पोर्टेन्ट वर्ल्डभरि पाइने ह्युमन राइट्स, संविधानको त कुरै नगरौँ हामीले, ह्युमन राइट्सको कुरा हो। खानु भोको भोकै काम लगाउने तिमीहरूले चल्छ? अन्त यसको चाहिँ एकदम प्रतिवाद गर्छु म। जबसम्म यो इस्यु पोलिटिकलाइज हुँदैन तबसम्म बिरेन्द्र रसाइली यसलाई समर्थन गरेको हुन्छ।
र सर, यो अब श्रमिकहरूको आन्दोलन धेरै नै लम्बिँदै गइरहेछ, लगभग 6 दिन त नागिसक्यो है, र पनि म्यानेजर मालिक।
एकदमै आजको दिनमा जहिले जहिले पनि कुनै पनि समस्याहरू पहाडमा आएको छ, निस्वार्थ भावनाले हामीले काम गरेका छौँ, हाम्रो टिमले काम गरेको छ। लङ्बीवासीको निम्ति जहिले पनि बिरेन्द्र रसाइली अनि उसको टिम समस्त टिमलाई लिएर हामी यसमा काम गर्छौँ। जबसम्म उहाँहरूलाई लिगल कुनै पनि प्रकारको यसमा सहयोग गर्नुपर्ने हुन्छ, हामी पहिला हेर्छौँ इस्युलाई। मिलाएर उहाँहरूको सरसल्लाह अनुसार, होइन, आज मैले मात्रै गर्छु भनेर भएन, उहाँहरूको सरसल्लाह अनुसार हुन्छ भने हामी यसमा काम गरेको हुन्छ। Thank you so much हजुर।